भजनसंग्रह 19लाई आज हामी एकदमै राम्रोसँगले एउटा एपिसोडमा नै सक्ने प्रयास गर्छौँ। 14वटा मात्रै छ भर्स। अब एभ्री वर्ड बाई वर्ड गयो भने त महिनौ लाग्छ होला, तर हामी भर्स बाई भर्स पनि जाने छैनौँ। तपाईँको जानकारीको लागि तपाईँ यहाँ अफिसमा हुनुहुन्छ या त रेकर्डिङमा सुन्दै हुनुहुन्छ, यसलाई तीन खण्डमा बाँड्नेछौँ हामी, 1 देखि 6, 7 देखि 11 र 12 देखि 14 है। तपाईँले लेख्दा पनि हुन्छ, 1 देखि 6, 1 to 6 and 7 to 11 र अर्को चाहिँ 12 to 14। लास्टको तीनवटा फरक छ। एउटै च्याप्टर हो, 1 देखि 6, 7 देखि 11 र 12 देखि 14मा फरक फरक कुराहरूलाई बयान गरिएको छ। Let's read from Nepali Bible. प्रकृति र उहाँको आफ्नो वासस्थानमा परमेश्वरको महिमा भनेको छ। अब प्रकृति भन्दै गर्दा हामी बुझ्छौँ, म यसलाई धेरै उ गर्दिनँ। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ। 1 देखि 6 सम्म पढ्दैछौँ होला हामी। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र आकाश मण्डलले उहाँको हातको सिप प्रकट गर्छ। दिनले दिनसँग बात गर्छ र रातले रातलाई ज्ञान सिकाउँछ। तिनीहरूको स्वर सुन्न नसकिने, यो यसलाई याद गर्नु होला, तिनीहरूको स्वर सुन्न नसकिने भन्नु चाहिँ के भनेको छ? वर्णन गर्छ, बात गर्छ, सिकाउँछ भनेको छ। तर यसलाई चाहिँ के भन्छ? साइलेन्ट भोइस भन्छ, मौन आवाज। के भन्छ अरे? मौन आवाज। मैले हिजो मात्रै चर्चमा के भन्दै थिएँ? मौनता मेरो के हो? उत्तर हो। गुड दिनेश, तिमीले भनेको होइन? ए, मौनता मेरो उत्तर हुनुपर्छ। इसाई जीवनमा धेरैचोटि साइलेन्स चाहिँ आन्सर हुनुपर्छ है। हरेकचोटि बाजेर, मुख छाडेर, हजुर मुख पड्काएर हो है। ज्यादातर मान्छे कोसँग बाँच्छ भन्नुहोस् त? आफ्नै नजिकको सम्बन्धसँग बाँच्छ, which is not biblical. सबैभन्दा एउटा व्यक्तिको नजिकको सम्बन्ध होइन, मूलत तीनवटा हुन्छ जस्तो लाग्छ मलाई। पहिला उनी छोराछोरी हुन्छौँ, हामी सबैजना छोराछोरी भयौँ। त्यसपछि हामी के भयौँ? कसैको लोग्ने स्वास्नी भयौँ। अङ्ग्रेजीमा स्पाउस भन्छ नि होइन, दुइटैलाई होइन, लोग्ने स्वास्नी भयौँ अथवा दम्पति भन्छ स्पाउसलाई, हामी दम्पति भयौँ। सर भन्नुहोस् त, छोराछोरी भयौँ। अब यो अविवाहितले त भन्न मिलेन, अरूले भन्न सक्छ हामी दम्पति भयौँ, तिमीहरू पनि दम्पति हुनेछौ, यहाँ अविवाहितहरू पनि छन्। त्यसपछि थर्ड स्टेज के आउँछ हाम्रो? बाबुआमा। अर्को लेभल आयो फेरि, छोराछोरीदेखि दम्पति हुँदै बाबु। अब बाजे बोजू भनेको अर्को कुरा हो, त्यो त अब बाबुआमाबाटै भएको कुराहरू हो होइन। म स्पिरिचुअली बाजे हुँ, I'm a grandfather. मेरो एडप्टेड छोरी रुथ होइन यहाँ छ, अनि उसले मलाई नातिनी दिएको छ, सी सो प्रिटी। तर याद गर्नुपर्ने कुरा, आज गहिरो कुरा भन्दैछु सबैजनालाई, हामी प्राय झगडा मुख चलाउने काम कोसँग गर्छौँ? यही तीनवटा सम्बन्धसँग, छोराछोरीले बाबुआमासँग, या बाबुआमाले छोराछोरीलाई यस्तो घिनलाग्दो शब्दले गाली गर्छ, अपेक्षा के गर्छ, मैले यति गाली गरेपछि यो नानी सुध्रिन्छ। कहिले सुध्रिँदैन। आमाहरू होसियार है, कहिले सुध्रिँदैन गालीले तपाईँको नानी। तपाईँको नानी जीवनको बोलीले सुध्रिन्छ। म मेरो छोरीहरूलाई, मेरो छोरी अब कलेज सक्न आँटी, I am a proud dad. Every day मैले भन्छु, नानी God bless, God be with you, have a good day, have a blessed day, have a meaningful day. मैले मेरो नानीहरूलाई, मेरो छोरी अब 22 वर्ष लाग्न आँटी, कुनै दिन पनि एउटा श्रापित शब्दले त मर, त खत, यतिसम्म तिम्रो बेहोरा सक्यो समेत भनेको छैन, किनकि मेरो छोरीको बेहोरा सक्यो भन्नु नै मैले डिक्लेयर गरिदिनु हो, म भन्दिनँ। त्यसपछि अर्को झगडा संसारभरि आज कसको बिचमा? लोग्ने र स्वास्नीको बिचमा। दम्पति जीवनमा यति धेरै झगडा, ओ my God.
I'm talking about Christian family. आजभोलि लोग्ने स्वास्नीको साइलेन्ट डिभोर्स भन्छ नि, सुनेको केटाहरूले? स्लिप डिभोर्स। बुढा अर्कै पलङमा सुत्छ, बुढी अर्कै पलङ, एउटै घरमा बस्छ तर अर्कै अर्कै ओछ्यानमा सुत्छ। बाइबलले यसलाई हेट गर्छ। गड हेट्स डिभोर्स। परमेश्वरले डिभोर्सलाई के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। It's a dangerous thing. हजुर, सँगै सुत्दैनन् उनीहरू। कोर्टमा डिभोर्स छैन उनीहरूको, बाहिर एकदम हालेलुया प्रेज the lord. चर्चको कुरा गर्दैछु मैले त धेरै कपल्सहरूलाई काउन्सिलिङ गरेको छु। उनीहरू श्रापित काम गर्दैछन् बुढाबुढी सँगै नसुतेर। एभ्री टाइम सेक्सुअल इन्टरकोर्स हुनुपर्छ भनेको होइन, तर यहाँनिर झगडा छ है। अनि फेरि आफू बाबामा भएपछि छोराछोरीले झगडा गर्ने कुराहरू छ। त्यस कारणले गर्दा यहाँबाट हामीले सिक्नुपर्ने कुरा के भनेको छ? आकाशले, कसले? आकाश बोलेको सुन्नु भएको छ? हजुर, ट्याउ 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 बोल्छ आकाश। आकाश मण्डल भनेको छ है हजुर। आकाश मण्डल एक हिसाबले सोलर सिस्टम, जति पनि सिस्टम छ नि यहाँ, सौर्य मण्डल होइन, घाम जुन तारा जे पनि छ यो, त्यसले के गर्छ अरे? उहाँको हातको सिपलाई प्रकट गर्छ है। दिनले दिनसँग के गर्छ अरे? कमन, सुन्नु भएको छ दिनको बात? रातले रातलाई ज्ञान सिकाउँछ। अब यो एक्सप्लेन गर्ने कुरा होइन, रातले कसरी ज्ञान सिकाउँछ होला पास्टर यो पनि बताइदिनु पर्यो भन्नुहुन्छ भने म जान्दिनँ। किन जान्दिनँ म? किन जान्दिनँ म? किनकि उत्तर त्यही छ त, तिनमा तिनीहरूको स्वर सुन्न सकिन्छ? सकिँदैन। तिनीहरूको कुनै बोली कुनै भाषा हिसाब कसरी सिकाउँछ? मैले कसरी भन्नु तपाईँलाई? किनभने उनीहरू भाषा छैन। अब यहाँ हेर्नु त, बोल्दैन अरे, भाषै छैन अरे, स्वरै सुन्दैन अरे, तर पनि उनले ज्ञान सिकाउँछ अरे। साइलेन्स is my answer भन्छु नि मैले। हरेक जिन्दगीको लडाइँ बोलेर मात्रै जितिँदैन। मुख छाडेर, अर्कालाई नराम्रो भनेर, गाली गरेर, अर्कालाई झारेर, हजुर नेगेटिभ कुरा बोलेर, 10 वर्ष अगाडिको इतिहास कोट्याएर, थुप्रो लिडर्सहरू भेटेको छु मैले। ओ my God, भेट्नु हुँदैन, अर्का कुरा सुरु गर्छ। एक दिन एउटा मिटिङमा थियो, ठुलो मिटिङमा, धेरै ठुलो मिटिङ, पास्टर्सहरू हुनुहुन्थ्यो, सिनियर पास्टर्सहरू। अनि मलाई त्यहाँनिर भिजन कास्टिङको लागि मलाई निम्तो थियो सेवकाईको, म गएँ। अनि त्यहाँको एकजना प्रेसिडेन्ट साहब हुनुहुन्थ्यो, उहाँको नाम भन्न मिल्दैन मैले। उहाँले उठेर मैले भिजन कास्ट गरिसकेपछि यस्तो मिठो बोल्नुभयो। अनि उहाँले जुन मिठो बोल्नुभयो त्यो कुरा उहाँको जीवनमा पछि देखियो पनि व्यावहारिक रूपमै। उहाँ बोल्ने मात्रै होइन, वास्तविक उहाँको चर्चमा गएर हामीले अस्ति ठुलो प्रोग्राम गऱ्यौँ, एकदमै ठुलो। उहाँले फेसबुकबाट धरी हाम्रो टिमलाई thank you भन्नुभएछ। अनि उहाँले सक्नुभयो, खाना खायौँ, मिटिङ वाज भेरी गुड। अनि त्यसपछि हामी दुई चारजना रह्यौँ, केही मान्छेहरू त्यहाँको लोकल पनि एक दुईजना रहे। अनि खाना खाइसकेपछि मैले मेरो स्टाफ भाइलाई के भने भने, पास्टर भाइलाई, भाइ आजको मिटिङ त साह्रै दामी भयो नि हौ, मैले पनि राम्रो बोल्नु पाएँ, यति धेरै पास्टर्सहरू, अनि खास गरिकन मलाई तपाईँहरूको प्रेसिडेन्टले बोलेको साह्रै मन पर्यो हौ भनेको के एकजना एल्डर बाउले त उहाँको बारेमा के थाहा छ तपाईँलाई? हामीले सोध्नुहोस् न। ले मैले उसलाई सोधेकै छैन, उहाँको बारेमा अलिकति भनिदिनुहोस् न, उहाँको ब्याकग्राउन्ड के हो। हजुर सोधेकै छैन मैले, सोध्दिनँ पनि कसैको, किनकि म जहिले पनि मैले एउटा कुरा विश्वास गरेको छु, शैतानले हाम्रो ब्याकग्राउन्ड हेर्छ, परमेश्वरले हाम्रो फोरग्राउन्डलाई बनाउनुहुन्छ। शैतानले हाम्रो पृष्ठभूमिलाई पास्टलाई कोट्याउँछ, तर परमेश्वरले चाहिँ अग्रभूमिलाई निर्माण गर्नुहुन्छ। म लिडर हुँ जसले पृष्ठभूमिभन्दा अग्रभूमिको लागि काम गर्छु। आमेन भन्नुहोस् है। मैले त्यो मान्छेलाई सोधेकै छुइनँ, यस्तो अमिलो बनाइदियो त्यो मान्छेले। ए बटङ टङ टङ टङ, प्रेसिडेन्ट साहब त यो हो, उसको त यो हो, मान्छे ठिक छैन, कन्नी के हो। ओ my God, त्यो भाइलाई घुस्सीले लिएर लडाउनु मन पर्यो मलाई क्या त, किनकि मेरो मन यति साह्रो बिसन्चो भयो। अनि मैले एउटा चाहिँ कुरा जिन्दगीमा प्रतिज्ञा गरेको छु, त्यो मान्छेसँग मिलेर कहिले पनि सहयोग गर्दिनँ। यति नेगेटिभ छ क्या मान्छे। कुरो बुझ्नुहुन्छ? हामी अर्काको नेगेटिभ कुरा गरेर, छाडा बोलेर, मुख छाडेर, चर्को आवाजमा मुख पड्काएर, नानीलाई वा तर मलाई कोट्टा भात दिन्छु भनेर बाजेर जुदेर परमेश्वरको महिमा प्रकट गर्न सक्दैनौँ रहेछौँ। यहाँ भनेको छ त आकाश, सबैले भन्नुहोस् त, आकाश बोल्दैन भन्नुहोस् त, तारा पनि बोल्दैन, घाम पनि बोल्दैन, घाम बल्छ भन्नुहोस् त, तर के गर्दैन? बोल्दैन। तर पनि भन्दैछ यहाँ दाउदले, परमेश्वरको महिमा प्रकट गर्छ, बात गर्छ। हेर्नुहोस् त, यो दुनियाँमा नबोलिकन धेरै कुरा गर्न सकिन्छ। Silence is my answer. सबैले भन्नुहोस् त, मौनता मेरो उत्तर हुनेछ भन्नुहोस् त। भन्नुहोस् त, म नबोलिकन पनि उत्तर दिन्छु। What a revelation, what an understanding, हैन? अनि मैले जहिले पनि भनेको छु, silence should be your choice, decision. चुपचाप बस्ने जब तपाईँ निर्णय गर्नुहुन्छ नि, त्यहाँबाट परमेश्वरको महिमा प्रकट हुन्छ। तर यो भनेको फेरि गीतै नगाउनु, फेरि के अरे गर्नुपर्छ। अहिले भर्खर हामीले कस्तो दामी गीत गायौँ 9 बजे, ढिला आउनेहरूलाई पनि मैले यहाँ हड्का दिएको नि। 9 बजे टक्कै 9 बजेर 1 मिनटमा हामी 3जना मात्र थियौँ, पास्टर दिपेश अनि हाम्रो शान्ति बहिनी र म। अरूहरू 9:05, 9:06, 9:18सम्म छिर्दै हुनुहुन्छ। ठिक छ। यस्तो दामी डिक्लेयर गऱ्यौँ प्रभुको वचनलाई। अरू कोही छैन आदरको योग्य, हैन? सुपर, त्यो गर्नुपर्छ। तर जहाँ झगडा गर्ने कुरा आउँछ, जहाँ बाज्ने कुरा आउँछ, जहाँ मुख छाड्ने कुरा आउँछ, जहाँ मान्छेको नेगेटिभ कुरा गर्नु, स्याउ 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 स्याउ, कतिको त दाँत चिलाउँदो हो, जिब्रो चिलाउँदो हो, घाँटी चिलाउँदो हो, पेटमा किरा परेको हुँदो हो, अर्काको कुरा गर्नु पाएपछि त म भन्छु तपाईँलाई, अर्काको कुरा नेगेटिभ छ भने पनि साइलेन्ट बस्ने निर्णय गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। हेलो, सबले भनेछ फेरि, मौनता मेरो निर्णय हुनेछ। आमेन। हेर्नु त, आकाशले कहिले हल्ला गर्दैन, तर भन्दैछ आकाश हेर्नु त परमेश्वरको महिमा देख्छौँ त्यहाँनिर। हाम्रो नेकेड आँखाले हेर्दाखेरि नि 5000सम्म पनि तारा देखिन सकिन्छ भन्छ, 5000 स्टार्स। तर टेलिस्कोपमा, अहिलेको मोडर्न टेलिस्कोपमा हाल्यो भने नि ताराहरू मिलियन्स एन्ड मिलियन्स, करोडौँ अरबौँ ताराहरू छ भन्छ। अनि त्यो तारा कहिले पनि हल्ला गर्दैन। तर बाइबलले भन्दैछ यहाँनिर, यो मान्छे दाउद छ नि, ओ my God, Daud भन्ने बित्तिकै हामी राजा व्यभिचारी बेत्सेबालाई व्यभिचार गरेको मात्रै बुझ्थेँ मैले पनि, अनेस्टली भनेको। यो मान्छेको नि रोमन प्रोफेटिक इन्साइट देख्दा नि, ओहो, स्वर्गमा गएर सबैभन्दा पहिला चाहिँ म दाउदलाई नै भेट्छु। हजुर, अब ओबदियाहरू त खासै चिनिन्छ कि चिनिँदैन हो, सपनियाहरू त कता हो कता, त्यहाँ पुरै परिचय माग्नुपर्छ होला, किनकि प्रायले सपनिया, ओबदिया, हबकुकहरू त पढेकै त हुँदैन। मैले चाहिँ पढेको छु बाई the way, तर म दाउदलाई भेट्छु पहिला, प्रभुशीलाई त भेट्छु भेट्छु। यो मान्छेको प्रोफेटिक इन्साइट हेर्नु न, साइन्स हेर्नु न, उसले बुझेको। My God, यो कुरा बुझ्नु त साइन्स के अरे साइन्टिस्टलाई त कति वर्ष लाग्यो। यो मान्छे नपढेको मान्छे हो, उसको प्रोफेसन के हो भन्न नि लाज लाग्छ। के हो? हाम्रो समाजमा त गोठालो भनेको त झन् हली गोठालो भनेको त त्यो त अब तल्लो स्तरको मान्छेहरू, कुल्ली भन्छ नि, अब कुल्ली नै हो नि त। यद्यपि म कुल्लीलाई आदर गर्छु, मैले पनि जिन्दगीमा कुल्ली काम, कुल्ली भनेको मजदुर। आज पनि मेरो चर्चमा, मेरो मण्डलीमा मजदुर काम गर्ने बाउहरू हुनुहुन्छ, म उनीहरूलाई आदर गर्छु। साह्रै दुःख गरेर पैसा कमाउँछन्, उनीहरूलाई माया गर्नुपर्छ है मजदुरी गर्नेहरूलाई। तपाईँको लोग्ने मजदुरी गर्नुहुन्छ भने साह्रै माया गर्नु, साह्रै माया गर्नु। मजदुरी काम कति गाह्रो हुन्छ मलाई सोध्नुहोस्। It's very difficult. भारी बोक्नु, बेल्छा चलाउनु, डोरी तान्नु, हम्बर हान्नु, रम्बा हान्नु, मसला फिट्नु, it's very difficult. फलामको काम, काठ छ, it's difficult. अनि घरमा आउँदा नि उहाँलाई माया गर्नु, वास्ता गर्नु, मुख नचलाउनु, राम्रो पकाएर राखिदिनु। म मजदुरी काम गर्दिनँ र त मेरो श्रीमतीले बिहानदेखि बेलुकासम्म she takes care of me, यति धेरै वास्ता गर्छ। मैले कुन बेला के खानुपर्छ, के खानु पर्दैन, आजको राइसमा उनी यात्रामा छिन् भने पनि पापाको लागि यो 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 के अरे फाइबर बनाए, प्रोटिन यो, कार्ब्स यो, उसलाई नलेज पनि छ अहिले। That's love. यो दाउद पनि त्यस्तै मान्छे हो। तर नि यो मान्छेको साइन्टिफिक नलेज, मैले जहिले पनि एउटा कुरा भन्छु है, तपाईँको चर्चमा, तपाईँको परिवारमा मिस्त्रीहरू छ, मिस्त्री भन्छ नि, मिस्त्री है, मिस्त्री भन्छ है, काम गर्ने मजदुरहरू छ नि, उनीहरू मिस्त्री होइन है, उनीहरू को हो? इन्जिनियरहरू हो वास्तवमा चाहिँ। हजुर, अहिले हाम्रो ज्वाइँ भनौँ या म त आत्मिक छोरा भन्छु, एलिनको हस्बेन्ड इन्जिनियर हो। ऊ चाहिँ अब पेपरमा लाइन तानेर इन्जिनियर भएको, तर त्यो इन्जिनियर र नि यहाँ हाम्रो सन्देशलाई राख्यो भने सन्देशले जित्छ, हेमनले जित्छ, इन्जिनियर त फेल खान्छ। ए हेमन सन्देश पनि चाहिँदैन, मै जितिदिन्छु, किनकि यति धेरै इन्जिनियरिङको नलेज छ मलाई बाई गड्स ग्रेस। अनि हौ त्यो उनीहरूको कलालाई, उनीहरूको इन्जिनियरिङलाई हामीले सम्मान गर्नुपर्छ। गल्तीहरू मात्रै हेरिबस्नु हुँदैन। बिचराहरू दिनभरि काम गरेर कति थाकेर आएको हुन्छ, कहिलेकाहीँ घरमा आएर मुख छाड्ला, रिस उठी पठाउला उसलाई। तपाईँ पनि सुरिएर जानु हुँदैन, त्यति बेला बर्बाद हुन्छ परिवार। त्यति बेला भन्नुपर्छ चुपचाप बस्नु मेरो के हो, आवाज हो, निर्णय हो। अनि यो दाउदको साइन्टिफिक नलेज हेरेको कि मैले खास गरी आज 19 पढ्दा नि आमा दाउदप्रति यस्तो यो कुल्ली मान्छे, मजदुर मान्छे, गोटालो मान्छे, भेडाको गुसँग खेल्ने मान्छे, नलेज हेर न। यो पत्ता लगाउनु त नासामा बसेर ए साइन्टिस्टहरू दिन रात उल्लु जस्तो हेर्दा पनि अहिलेसम्म पत्ता लगाइसकेको छैन। हेर्नु त उसले कस्तो ब्युटिफुल कुरा गरेको छ। यिनीहरूको स्वर छैन, भाषा छैन, तर परमेश्वरको प्रशंसा गर्छ यिनीहरूले। वाउ। हजुर, हाम्रो चर्चको, हाम्रो फ्यामिलीको प्रोफेसनलहरूलाई एकदम आदर गर्नुपर्छ है। म प्रोफेसनललाई भयङ्कर इलेक्ट्रिसियन, इलेक्ट्रिसिटीको काम गर्ने, प्लम्बिङको काम गर्ने, पाइपहरूको काम गर्ने मान्छेहरू, ओ my God, काठको काम गर्ने मान्छेहरू, ओ my God, उनीहरूलाई प्रोटेक्ट गर्नुपर्छ। अनि शैतानले नि उनीहरूलाई नै आक्रमण गर्दैछ आज भोलि। मेरो परिवारमा एकजना भानिज छ, नाम भन्न मिल्दैन, यति दामी काठको काम गर्छ, my God, मान्छे नै होइन कि जस्तो लाग्छ उसले काम गर्दै गर्दा, यति साह्रो त्यो कारिगरीको नलेज उसको जीवनमा, त्यो त परमेश्वरले दिनुभएको हो नि त गिफ्टिङ। तर दुःखको कुरो चाहिँ नि ऊ यति बिघ्न रक्सी र ड्रग्स र अहिले त ब्राउन सुगरमा दिन र दिनमा 2500, 2500को ब्राउन सुगर चाहिन्छ अरे उसलाई, कमाउँछ 1500 हाजिरा। सो लाइफ के होला अब? परिवार उसको डिभास्टेटेड भइसक्यो। हामीले चाहेर पनि उनीहरूलाई हेल्प गर्न सकेन, किनकि उनीहरू बनिनै चाहँदैन, सुध्रिनै चाहँदैन। दुःखको कुरो चाहिँ त्यहाँ छ फेरि। I tried my best. हेर्नुहोस् त, त्यो कलाकारिता भएको व्यक्तिलाई नि शत्रुले कसरी आक्रमण गर्छ। हजुर, मेरो मण्डलीमा त काठ मिस्त्री छ, रङ मिस्त्री पनि छ, के अरे इलेक्ट्रिसियनको त डरलाग्दो डरलाग्दो इन्जिनियर्सहरू छ। उनीहरूलाई यति रेस्पेक्ट गर्छु क्या, पैसा कमाउँछ उनीहरूले नै, घरमा पैसा ल्याउँछ उनीहरूले नै। मैले प्राय प्राय मेरो मण्डलीको बाउहरूमा थाहा पाउँछु, उनीहरूले कमाएर ल्याएर स्वाट्ट श्रीमतीलाई दिन्छ। कति राम्रो, कति राम्रो। श्रीमती घरमा बसी बसी पैसा थाप्नु छ।
हो। अनि म उनीहरूलाई आदर गर्छु, किनकि उनीहरू मिस्त्री मात्र होइन, कुल्ली मात्र होइन। मेरो चर्चमा त मेसिन चलाउने के भन्छ त्यो एक्सकाभेटर भन्नालाई जेसिबी भन्छ। जेसिबी त कम्पनी हो नि, नामै जेसिबी भयो। अहिले उहाँले कोमत्सु भन्ने कम्पनीको चलाउनुहुन्छ एक्सकाभेटर। मैले सोधेँ जस्तै कुन कम्पनीको, तपाईँको जेसिबीको हो कि होइन, लेनोभो पनि, ए लेनोभो कि के पनि छ एउटा, अर्को KOBELCO Kobelco भनेको नेपालमा KOBELCO को बोलेको भन्थ्यो, हो त्यो को बोलेको कम्पनी पनि छ। तर हाम्रो मण्डलीको ज्वाइँले चाहिँ, मेरो ज्वाइँ बहिनी ज्वाइँ हुनुहुन्छ, उहाँले चाहिँ कोमत्सुको मेसिन चलाउनुहुन्छ। कस्तो मनपर्छ मलाई त्यो प्रोफेसन। टाइम भएको भए म पनि सिक्थेँ, उहाँलाई डिस्टर्ब हुन्छ र त है। कति राम्रो प्रोफेसन, ड्राइभिङ गर्छ। तर याद गर्नु होला, उनीहरूको प्रोफेसन एकातिर छ नि, तर त्यो बिचमा उनीहरूले परमेश्वरको रेभलेसनलाई पनि, परमेश्वरको ब्युटीलाई पनि बयान गर्दै गरेको हुन्छ। एउटा काठ मिस्त्रीले के गर्छ भन्नुहोस् त? बिना आकारको काठलाई, मुढालाई काटेर त्यसलाई परिणत गरेर एउटा सुन्दर चिज बनाइदिन्छ। हाम्रो प्रभु यीशु पनि त त्यही त हुनुहुन्थ्यो नि त, मिस्त्री हुनुहुन्थ्यो नि त। 18 वर्ष होइन, 12देखि 30 कति हुन्छ? 18 हुन्छ होला, झन्डै 18 वर्ष। 12देखि 30 कति हुन्छ हौ? 18, म्याथ टिचर पनि हुन्छ यहाँ फेरि। 18 वर्ष उहाँले काठको काम गर्नुभयो, नमिलेको कुरालाई उहाँले आकृतिमा ल्याउनु भयो। त्यो रेभलेसन हो। हाम्रो जिन्दगी पनि त्यस्तै, त्यो काठ जस्तो, त्यो मुढा जस्तै हुन्छ कहिलेकाहीँ, केही नमिलेको, उता पुक्कै यता पुक्कै, त्यसलाई परमेश्वरले काट्नुहुन्छ अनि हामीलाई सुन्दर आकृतिमा बनाउनुहुन्छ। त्यो भनेको नि त काटछाँट त हुन्छ नि, परमेश्वरको वचनले दुख्छ। मेरो चर्चमा सन्डे नि विश्वासी कहिले सन्चो भएर फर्किँदैन, मलाई थाहा छ। कहिलेकाहीँ त कस्तो कस्तो पनि लाग्छ क्या त, कोही फुल्लिएर कोही रिसाएर, आज त पास्टर बोले मलाई नै भन्यो, दियो बुढोले भन्यो, किन म जहिले पनि तरवार चलाउँछु यहाँ, अनि हाम्रो तरवार साह्रै लाग्ने हुन्छ। हजुर, त्यो लौरोले ठ्वाक्क ठ्वाक्क हिर्काएको हुँदैन, चट चट काटिन्छ। आमेन भन्नुहोस् है। दुख्छ, तर फेरि अर्को हप्ता त्यही वचनले सन्चो भएर आइरहेको हुन्छ उनीहरू, मजा लाग्छ। अनि मैले जहिले पनि भन्छु, तपाईँ त्यो चर्चमा जानुहोस् जहाँ तपाईँलाई वचनले दुख्छ, जहाँ तपाईँलाई वचनले काट्छ। चर्च जस्तो गयो फर्किँदा त्यस्तै छ भने तपाईँ गलत चर्चमा हुनुहुन्छ। म बिहान मरजेडी 5, 5:30 बजी घरबाट निस्किन्छौँ। जाँदा एक प्रकारको अल्छी चाहिँ लागेकै हुन्छ अनेस्टली, तर पाइला म जबरजस्ती सार्छु। कहिलेकाहीँ यस्तो लाग्छ मेरो बेडरुमभित्रै गाडी आउने खालको सिस्टम हुनु नि जस्तो लाग्छ, त्यो छैन अहिले। अनि म लमराङ लमराङ गर्दै जान्छु, तर जब तल पुग्छु नि आमामामामा यस्तो मजा आउँछ जिममा काम गर्दै गर्दा। अनि तर फर्केर आउँदा नि मलाई सोध्नुहोस् न, कुन चाहिँ पार्ट चाहिँ जिउको दुखेको हुँदैन, पैतालादेखि तालुसम्म झन् झन् गरिरहेको हुन्छ। तर फेरि म जब एक निन्द्रा सुत्छु, रेस्ट गर्छु, प्रभुको उपस्थितिमा आएर बस्छु नि, म थाहा पाउँछु मेरो अर्गन्सहरू बनिँदै गरेको हुन्छ। There is a development, विकास हुन्छ। काट्छ हामीलाई जिममा यति साह्रो च्यात्छ। गुरुले त सिधै भन्यो, तपाईँको भुँडी म च्यातचुत पारिदिन्छु सर भन्दै थियो अस्ति। तपाईँलाई अलिकति उफार्नु हुँदैन र त खुट्टाले गर्दा, नभए त म यो भुँडी त मेरो गुरुलाई रिस उठेको नि मेरो भुँडी देखेर च्यातचुत पारिदिन्छु भन्दै थियो। मजा लाग्यो त्यो सब, तर सजिलो छ त्यो च्यातचुत पार्दा। मलाई सबैभन्दा गर्नु मन नपर्ने एक्सर्साइज भनेको एप्सको भुइँमा सुताएर चाहिँ खुम्च्याउँछ नि हो भुँडी त आमाइ माइ माइ माइ, त्यो चाहिँ गर्नु नपरे हुन्छ, त्यही गराउँछ हप्तामा 3 चोटि जस्तो एप्सको। रोदनलाई पनि चाहिएको छ जस्तो लाग्दैछ, लुकाएर हुँदैन त्यसरी, फुल्ल फुल्ल फुल्ल। एनिवे, सो सबैभन्दा दुख्छ भन्नुहोस् त, वचनले दुख्छ भन्नुहोस् त, वचनले काट्छ, तर हामीलाई निको पनि गर्छ वचनले नै। अगाडि हेर्दै गयौँ भने हामी थाहा पाउँछौँ। टाइम धेरै गयो है त, मैले आज ओहो my God 24 minute बोलिसकेँ। 4 पनि पढाउँ त। तिनीहरूको स्वर सारा पृथ्वीभरि गुन्जयमान भयो। ल ल बोल्दैन रे, आवाज छैन रे, तर के भएको छ भने पृथ्वीभरि गुन्जे। हेर्नु त, हामी सबै कुरा झगडा गरेर बोलेर मात्रै जित्दैनौँ भन्ने कुराको उदाहरण पनि हो यो।
असल काम गर्नुपर्छ, असल जीवन जिउनुपर्छ, मानिसहरूले थाहा पाउन सुरु गर्छ। त्यही भएर म मेरो सेवाकाईलाई सोसियल मिडियामा पोस्ट गर्छु। कतिले भन्छ सर तपाईँको यसो गर्नु, why why आकाश बोल्दैन र त अन्त म यस्तो छु र त्यस्तो छु। अहिले त सोसियल मिडियामा फेरि आमा हामीले यस्तै गऱ्यौँ र त्यस्तै गऱ्यौँ र यो गऱ्यौँ र त्यो गऱ्यौँ र बिमारी जाति भएर त्यो भएर आमा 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 त्यस्तो मिनिस्ट्रीहरू नि फेसबुकमा सुरु भएर फेसबुकमै सकिन्छ। जवान पुस्ता सुनिराख्नु, फेसबुकमा सुरु भएर फेसबुकमै सकिन्छ मिनिस्ट्रीहरू। तर यहाँ भनेको छ सोर्स पृथ्वीमा गुन्जयमान भएको छ, तिनीहरूका वचन संसारको अन्तसम्म। आमा हेर्न त कहाँसम्म पुगेको रहेछ उनीहरूको सेवकाई मिनिस्ट्री। बुझ्नु पर्यो, आकाशले पनि सेवकाई गर्दो रहेछ, त्यतिकै कहाँ झुन्डी बसेको रहेछ त्यो। अर्को तिनीहरूमा नै उहाँले सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। सूर्य भन्नुहोस् त, सूर्य भनेको सूर्यै हो, घामै हो, तर सूर्य भनेको बाइबलमा येशू ख्रीष्ट पनि हो। तर मलाकी किताबहरूमा हेर्नुभयो भने सायद रेफरेन्स एक्ज्याक्टली मैले अहिले भेटिनँ। सूर्य, अब आजभोलि फेरि क्रिसमस नमनाउनु, सूर्यको उयो हो भन्दैछ नि कतिले फेरि, खै सूर्य भगवानको, सूर्य भगवानै होइन त, मान्नेले माने त के गर्नु? मलाई पनि जिन्दगीमा कतिले मन परायो त तिनीहरूको म लोग्ने होइन त, म टेरेजाको लोग्ने हो। मानेर मात्रै हुँदैन नि त, हुनु पनि। यहाँ भनेको छ त सूर्य त परमेश्वरको एउटा सृष्टि हो, तर तपाईँले मलाकीमा सायद हेर्नुभयो भने कता हो रेफरेन्स कति हो मम्मी? 4:2 पढ्नुहोस् त, मलाकी 4:2 मम्मी।
तर तिमीहरू मेरो नाउँको भय मान्नेहरूमाथि चाहिँ धर्मको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदय हुनेछ। तिमीहरू गोठबाट निस्केका।
हुन्छ, धर्मको सूर्य भनेको छ येशू ख्रीष्टलाई भनेको यो, किनभने सूर्य वास्तवमा भन्छ नि हामी घाम उदायो घाम अस्तायो भन्छ नि, घाम कहिले पनि उदाउँदैन, कहिले पनि अस्ताउँदैन। खासमा चाहिँ घाम कहिले पनि निभेको होइन। के भएको? पृथ्वी घुमेर पोजिसन चेन्ज गरेको उसले। खासमा चाहिँ सूर्यलाई परमेश्वरले ठाउँ दिनुभएको छ। येशू प्रभु त त्योभन्दा घाम बिना पनि ज्योति दिनुहुने ज्योति हुनुहुन्छ। उत्पत्ति कति? उत्पत्ति कति? सुरुमै परमप्रभुले के भन्नुभयो? परमप्रभुको पहिलो शब्द के थियो? उज्यालो होस्। घाम बन्ने के थिएन। राम्रो बुझ्नु है, कतिले घाम लाग्यो उज्यालो, नो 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 नो, अहिले घाम छैन त, के छ? उज्यालो छ त। अन्त घाम बेग्लै हो, उज्यालो बेग्लै हो। ज्योति होस् भनेको चाहिँ यीशु प्रभुलाई उहाँले सुरुमै प्रकट गर्नुभएको पृथ्वीमा। Let there be light. येशूले भन्नुभयो I am the light. अनि त्यसपछि उत्पत्ति 1:14 पाएर उहाँले घाम, तारा, कुनै के चाहिँ चाडहरूको लागि, दिनहरूको लागि क्यालेन्डर त उत्पत्ति 1:14 हो नि त, नबुझ्नेलाई। अब अहिले पो हामी यहाँनिर यो ग्रेगोरियन क्यालेन्डर चलाउँछौँ त, परमेश्वरको क्यालेन्डर त छुट्टै छ। कुनै दिन समय भयो भने त्यतातिर पनि हामी शिक्षा लिउँला। त बाइबलले भन्छ उहाँले सूर्यलाई ठाउँ दिनु भएको छ। सूर्य अस्ताउँदैन भन्नुहोस् त, कहिले पनि सूर्य निप्दैन। यीशु प्रभु त त्योभन्दा तेज ज्योति हुनुहुन्छ, उहाँ पृथ्वीको लागि लाइट हुनुहुन्छ। एक दिन घाम र जुन पृथ्वी त हराउँछ भनेको छ, यो त पेपर बिरिएको जस्तै जान्छ। अहिले घर बङ्गला दुनियाँभरको म्यान्सन्सहरू बनाऊ, बिल्डिङ बनाऊ, एक दिन त यो त के जस्तो हुन्छ अरे? पेपर जस्तो बेरिएर जान्छ नि। नयाँ यरुसलेम, नयाँ सहर देखा पर्छ, जहाँ सूर्यको दरकारै पर्दैन, जहाँ जुनको दरकारै पर्दैन, किन न त्यहाँ दिन हुन्छ न त्यहाँ रात हुन्छ, परमप्रभु नै त्यस सहरको ज्योति हुनुहुन्छ भनेर प्रकाशको किताबले बताउँछ। तर यहाँ चाहिँ भन्दैछ तिनीहरूमा नै उहाँले सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ, जो आफ्नो कोठाबाट निस्कने दुलहा जस्तै छ। अब भयो त कुरा, सूर्य को जस्तो छ अरे? को जस्तो छ अरे? दुलहा। दुलहा भनेको को हो बाइबलमा? येशू ख्रीष्ट। पृथ्वी उहाँको दुलै हो। पृथ्वी भनेको त मानिस हो नि त, वास्तवमा माटो भनेको नि त। कुरो बुझ्नुहुन्छ? माटोमै हामी टेक्छौँ नि त, माटो हाम्रो पैताला माटोमा छ, याद गर्नु भएको छ? त्यही भएर डक्टरले पनि आजभोलि के भन्छ, कमसेकम दिनमा 10 देखि 15 मिनट चाहिँ कहाँ टेक्नु? माटोमा टेक्नु भन्छ नि। मैले अस्ति त्यो गर्दै थिएँ, अहिले त जम्मैतिर कार्पेटै कार्पेट लाएर होला, माटै छैन हाम्रो घरमा। तर मैले प्रभुलाई प्रार्थना गर्दैछु या इच्छा गर्दैछु एउटा माटो बारी भएको घर जग्गा हुन सकोस् भनेर, किनभने बिहान उठेर त्यो बारीमा, त्यो फुलबारीमा चाहिँ खाली खुट्टा हिँड्न पायो भने त्यो के भन्छ, इलेक्ट्रोलाइट्स के भन्छ, मैले टेक्निकली म रङ हुन सक्छु, इलेक्ट्रोलाइट्सहरू चाहिँ माटोले दिन्छ नि त हामीलाई, पृथ्वीले, यसमा एनर्जी छ, खाली खुट्टा हिँड्नु भन्छ वास्तवमा। खास गरिकन शान्तिहरू जसले त्यो एउटा ब्याकग्राउन्डबाट आयो, तिमीहरू खाली खुट्टा हिँड्नुपर्छ पृथ्वीमा, त्यो प्रभुले आशिष, त्यो शक्ति पनि राख्नु भएको छ। अनि दुलहा भनेको छ यहाँनिर हो, उहाँ कोठा, त्यो चाहिँ त्यो घाम चाहिँ के छ अरे भन्दा जो आफ्नो कोठाबाट निस्कने दुलहा जस्तै छ र आफ्नो दौड दौडने वीर पुरुष जस्तो रमाउँछ। 6 सम्म पढौँ। त्यसको उदय आकाशको एक कुनाबाट हुन्छ र त्यसको चक्कर अर्कै कुनासम्म, औ त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। हेर्नुहोस् त, घामबाट केही कुरा लुकेर बस्दैन। घामले जस्तै कुना पनि भेट्छ, संसारको कुनै पनि कुनामा घाम। मजा लाग्छ जब म विदेशतिर जान्छु कि यसो घाम हेर्छु, मेरो कल्पना है, यसो घाम हेर्छु, ए घाम बुमटारबाट पनि हेरिरहेको छ, तर म कति टाढा छु। एउटै घाम, मलेसिया जाऊ एउटै घाम, दुबई जाऊ एउटै घाम, इजरायल गएँ म एउटै घाम, अब अमेरिका र युरोप जाँदैछु एउटै घाम। आमेन भन्दिनँ है, यो चाहिँ मेरो अगमबानी हो, एउटै घाम। त्यो घामले होइन त, एउटा बनिएको घामले त यत्रो ठुलो काम गर्छ भने पछाडि येशू प्रभुको ज्योतिले कति ठुलो काम गर्छ। दुलहा हजुर। त्यस कारणले गर्दा हामी यति नै राखौँ आज। 1 देखि 6 एउटा कुरा सिकौँ हामीले। सबले भन्नुहोस् त, भोइस that is silent भन्नुहोस् त, आवाज भन्नुहोस् त, बोली जो बोल्दैन। कसो रे? बोली जो बोल्दैन। बल्छ बरु, आकाश बल्छ, घाम बल्छ, तारा बल्छ, ऊ प्याट्या बोली बल्छ। हामी पनि याद गर्नुपर्ने कुरा, इसाई पनि धेरै बोल्नु हुँदैन, धेरै बल्नुपर्छ, हामी चम्काउनुपर्छ। प्रभुले भन्छ तिमीहरूले गरेको काम मानिसहरूले देखुन्, ज्योति देखुन्। हाम्रो अनुहारमा ज्योति देखिनुपर्छ। हामी जहाँ जाउँ कसैलाई बाटो देखिने उज्यालो हुनुपर्छ। हामी जो मरौ घरमा गयौँ, हामी वास्तवमा गएको मात्रै, तर मलाई पनि इच्छा भयो, स्थानीय पास्टर बुवाले पनि प्रार्थना गरिदिनुहोस् भन्नुभयो। अनि जसै हामीले प्रेयर गऱ्यौँ नि, वाउ, यस्तो एउटा शक्तिशाली प्रोफेटिक भोइस आयो त्यो मरौ घरमा छोरा र बुहारीको लागि। अनि म विश्वास गर्छु प्रभुले त्यो कुरा पुरा गर्नुहुन्छ। त्यहाँ ज्योति चम्कियो, किनकि म चम्कन्छु। सबले भन्नुहोस् त, म चम्कन्छु, म ज्योति हुँ। प्रभुले भन्नुभयो तिमीहरू पनि जगतको लागि के हो? ज्योति हो त। संसारको लागि, पृथ्वीको लागि नुन, संसारको लागि। अब हेर्नुहोस् त कति ब्युटिफुल कुरा छ। ज्योति हुनु भनेको पट्टार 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 बोल्नु होइन रहेछ, बलिरहनु भन्नुहोस् त। घामले बलेरै परमेश्वरको महिमा गर्छ, हामी पनि ज्योति बनेरै परमेश्वरको महिमा गर्छौँ। बक्कु बोलेर फेसबुकमा फाइट परेर कुरा काटाकाट गरेर एउटाको कुरा अर्को, हाम्रो फेसबुकमा गएको 10 वर्ष, अस्ति चेन्नईको एउटा टिम यहाँ आयो, उहाँले के भन्नुभयो भने, पास्टर म राम्रो क्यामेराम्यान हुँ, राम्रो एडिटर हुँ, तपाईँको म भिडियो बनाएर के अरे सोसियल मिडियामा म काम गर्छु भने। मैले भने सरी भाइ, मेरोमा क्यामेरा पनि 3-4वटा छ, केटाहरू पनि छ, सबै छ, तर अहिले म सोसियल मिडियामा आउन चाहदिनँ। यो एउटा रेकर्डेड भोइस मात्रै मेरो एडमिनले हाल्छ, त्यही पनि कसैलाई ब्लेसिङ होस् भनेर। जो हामीसँग वाट्सएपमा कनेक्टेड छैन उनीहरूले अडियो सुन्छन्। तर मैले एकदम आफूलाई त्यो प्रस्तुत गर्न चाहेको छुइनँ, किनभने बिता 10 वर्ष हाम्रो नेपाली समाजको झगडा निकै बेसी भयो। एउटाले अर्कोलाई काट्ने, अर्कोले अर्कोलाई काट्ने, खानेले नखानेलाई, मान्नेले नमान्नेलाई। जबकि बाइबलले भनेको छ एउटाले परमेश्वरको महिमा गर्ने चाड मान्छ, अर्कोले चाड मान्दैन। अर्कोले परमेश्वरको महिमा गर्ने निम्ति खान्छ, अर्कोले खाँदैन। त्यो वचन पनि बुझ्दैनन् हाम्रो साथीहरू। फेरि काट्टा काट्टा। अनि एक दिन मैले फेसबुकमा साह्रै भएर के लेखेँ, साथीहरू उसको कुरा होइन क्रुसको कुरा गरौँ। अनि त्यो विषयमा त कतिवटा ठाउँमा त मिटिङै बस्यो अरे, यो त सही कुरा हो यार भनेर। प्रभुलाई धन्यवाद होस् त्यो कुराको लागि। तर हल्ला गरेर हजुर फेसबुकमा फोटो देखाएर भिडियो देखाएर तपाईँले आजभोलि हेर्छु अलिकति पनि पोस्टर बनाएर हाल्नु पर्ने, अलिकति पनि अहिले त कटेज मिटिङको धरी हाल्न थाल्यो, नराम्रो होइन होला, तर सबै कुरा देखाउन जरुरी छैन। सबै भन्नुहोस् त, देखाउनु होइन देखिनुपर्छ। आमेन। गहिरो कुरा छ केटा हो, देखाउनु होइन देखिनुपर्छ, बोल्नु होइन बल्नुपर्छ। सबैले भन्नुहोस् त, बोल्नु होइन बल्नुपर्छ। होइन, बोल्ने ठाउँमा बोल्नुपर्छ, अगमबानी बोल्नुपर्छ, प्रभुको वचनको जीवन बोल्नुपर्छ। बोलिरहनु। म बिहान 5:30 देखि जिममा हुन्छु, अनि म एभ्री लिफ्ट उठाउँदै गर्दा एभ्री काम गर्दा म बोलेको बोलेको हुन्छु, प्रभु Jesus you are my Lord, Jesus you are my strength, Jesus you are my king भनेको बोलिबस्छु म। त्यो बेग्लै कुरा हो। तर जति बेला नबोल्नु पर्ने हुन्छ हामी बोल्नु हुँदैन, अनि हामी बल्नुपर्छ। बल्यौँ भने सबले देख्छ। आमेन। सबैले भन्नुहोस् त, देखाउनु पर्दैन भन्नुहोस् त, देखिनुपर्छ, बोल्नु पर्दैन, बल्नुपर्छ। सबैले भन्नुहोस्, नबोलिने आवाज, नबोलिएको आवाज। भजनसंग्रह 19 को 1 देखि 6 सम्म हामीले यो कुरा सिक्यौँ, नबोलिएको आवाज तर सबैले देख्छ। आमेन। हामी परमेश्वरलाई वचनको लागि, यो प्रकाशको लागि हृदयबाट धन्यवाद दिनेछौँ केही समय। हालेलुया।